सूचनाको आधार न्युज नेपालको समाचार।
सत्ता साझेदार प्रमुख दलहरू बीच तराईमा जारी आन्दोलनबारे गम्भीर छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा एमाले महासचिव माधवकुमार नेपाल र माओवादी अध्यक्ष प्रचण्डको सहभागिता रहेको थियो। छलफलमा मुख्य गरी तराई समस्याबारे केन्द्रित भएको र आन्दोलनरत समूहलाई आगामी निर्वाचनमा कसरी लिएर जाने भन्ने विषयमा छलफल भएको बताइएको छ। निर्वाचन आयोगले बन्द सूची पेश गर्ने समय आजसम्म थपेकोमा आन्दोलनरत समूह आयोग जाने कुनै सम्भावना नदेखिएपछि कसरी अगाडि बढ्ने विषयमा समेत छलफल भएको थियो। साथै आयोगले भोलि प्रत्यक्ष निर्वाचनका लागि मिति तोकेकोमा समानुपातिक प्रणालीको पनि भोलिसम्म म्याद थप्ने विषयमा छलफल भए तापनि कुनै निर्णय नभएको स्रोतले जनाएको छ। गत 8 गते समानुपातिकका लागि उम्मेद्वारको बन्द सूची पेश गर्ने समय तोकेकोमा आयोगमा दर्ता भएका 74 मध्ये 37 पार्टीले मात्र बन्द सूची पेश गरेका थिए भने तराईमा आन्दोलनरत समूहले बन्द सूची पेश नगरेपछि सरकारको अनुरोधमा आजसम्म समय थपेको थियो। Anup Acharya, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।